जनता टेलिभिजनका लागि
डिएल फिल्म्सको प्रस्तुति।
हुन्छ बहादुर, बहादुर। यो हो व्यस्त सहर। यहाँ कसैलाई कसैको मतलब छैन। सबै आआफ्नै स्वार्थ पूरा गर्न लागि परेका छन्। यही सेरोफेरोमा एउटा घर छ जहाँ विभिन्न पेसामा तल्लीन व्यक्तिहरू भाडामा बसेका छन्। तिनीहरूको न त काम छ न फुर्सद। तिनै व्यक्तिसँग भाडा उठाउन तल्लीन छन् घर मालिक हस्ब्यान्ड प्रसाद।
कहिले वाइफाई चलेन भन्छन्, कहिले टोयलेट भएन भन्छन्, कहिले पानी आएन भन्छन्। यो घर भाडा दिँदा पनि गाह्रो, नदिँदा नि उठाउनै गाह्रो।
अर्का दुईजना व्यक्ति छन् कवि र वकिल।
ए त्यो मुद्दा अलि गाह्रो छ के?
हे महोदय, यो मुद्दा मामिलाहरू पछि मिलाउँदै गरौँला। पहिला मेरो एउटा कविता सुनि बक्सेस न हजुर।
हे यहाँ मुद्दाको कस्तो गाह्रो परिरहेको होला, ताइन तुईको कविता कसले सुन्छ यहाँ?
अनि यिनी चाहिँ मुस्कान कुमारी, फुर्ती बेसी गर्ने तर केही गर्न नसक्ने कार्यालय सहयोगीको श्रीमती।
लोग्नीको पद जे भए पनि आफू त चिरिच्याट्ट परेर हिँडिन्छ। सोसाइटी अनुसार त चल्नै पर, जसले जेसुकै भनोस् मलाई त केही मतलब छैन।
यसै गरी यस घरमा दुईजना केटी बस्छन् जो आफ्नो जीविकोपार्जन गर्न डान्स रेस्टुरेन्टमा काम गर्ने जेली र लिली।
यो त बब्बाले भयो।
अनि पढ्ने भन्ने, अल्लारे बकमफुसे गफ गर्ने, बेरोजगारीमा अल्झेका रोजगारीको लागि भौतारिएका उरन ठेउला केटा ग्वास र टप्स।
जति जे गरे नि चाकरी पाउँदैन हो टप्स, के गर्ने?
पाए पाइन्छ नपाए पाइँदैन। हस्बेन्ड बुढो घर बेटीलाई सक्याउने हो खाने हो, बुझिस्? ती माथि दुईटा केटीहरू पनि छ नि, पुरा साइड हान्ने हो कि।
अनि यो घरसँगै एउटा छिमेकी छन् जो आफू केही नगर्ने अरूको डाहा गर्ने लोभी गोले बहादुर।
ओ जामन नादा ngaला तर्फ ग्याम लासो फ्याफुल्ला आप्पा र आमाको एक्लो छोरो हो यो गोले। यत्रो ठुलो मल भए पनि खाइन्छ सिस्नु र खोले।
यो सहरमा एउटा अफिस छ, त्यसमा काम गर्ने एकजना नारी छिन् प्रीति। साह्रै नक्कली छिन्, सेवाग्राहीलाई घुमाउन खप्पिस छिन्।
खप्पिस त हुनै पर्यो नि, नत्र अफिसै चल्दैन।
यसै अफिसमा काम गर्ने थुप्रै कर्मचारी त छन्, तर अफिसमा सबैलाई काम लगाउने अफिसका ओनर, सीओ तथा हाकिम गोरे बहादुर थापा।
हुन त म मान्छे कालो छु, तर मेरो ओरिजिनल नाम गोरेबहादुर थापा हो। अरूले बोलाउँदा नराम्रो सुनिने भएकोले मैले मेरो नाम जीवी थापा राखेको छु।
गोरे बहादुर अर्थात् जीवी थापाको श्रीमती छिन् शर्मिला।
हेर न मोरियो, आज त बबालसँग इन्जोय गर्नुपर्छ है। सोसाइटीमा बित्न पनि त जानु पर्यो नि। त्यही त भन्या, नभए कसरी बुझिन्छ त अनि है? ल ल।
अनि यसै अफिसमा काम गर्ने तर बाहिर फुइलाउने धुरन्धर चण्डाल, बाँच्नलाई यताउता लप्पन छप्पन गर्ने एउटा व्यक्ति छन्, ती हुन् हुन्छ बहादुर। हुन्छ बहादुर, बहादुर।
यी कलिला काँक्रीहरू क्या मजाले हल्लिएको। यिनीहरू साँच्चीकै काँक्रो भइदिए त बोटबाट टपक्क टिपेर कर्याम कर्याम खानु हुन्थ्यो। अब के गर्ने, यिनीहरू त्यस्तो परेनन्।
जहिले म घर भाडा उठाउन आउँछु, मेरो मनै भाँडिने गरी नाच्छन् बा। अब म यिनीहरूसित नाचौँ कि घर भाडा उठाउँ?
नाचौँ न घरबेटी बा, नाचौँ।
हो त, आउनु त आउनु।
के भन्यौ रे अहिले तिमीहरूले?
नाचौँ न बा।
बा? तै को बा, कसको बा, कसरी बा, किन बा?
हाम्रो घरबेटी बा।
म कसरी बा? मेरो नाम छैन हस्बेन्ड प्रसाद? हस्बेन्डजी भन्न सक्दैनौ?
हो त साथी, हामीले हजुरलाई अब नामैले बनाऊ।
त्यही त, हजुरले नामले बोलाउँदा रिसाउनुहुन्छ कि भनेर पो घरबेटी बा भनेको त।
तै नामैले बोलाऊ न मलाई।
हस्बेन्डजी।
के भन्यो रे? फेरि एकचोटि बोलाउ त।
हस्बेन्डजी।
कति मिठोसित बोलाएको, शरीर नै झनन्न हुने गरी। यो नि तरिका। साँच्ची अघि तिमीहरू कति राम्रोसित नाचेको, फेरि नाच न, म हेरिरहन्छु।
अनि हेर्ने मात्रै, हामीसँग नाच्नु पर्दैन हस्बेन्डजी।
यति राम्रोसित रिक्वेस्ट गरेपछि त म पनि नाचिहाल्छु नि। म्युजिक।
ल म्युजिक।
ए सुकुल गुन्डा, के पारा हो तिमीहरूको, के पारा हो? Excuse me. नारीहरू मजाले नाचिरहेको ठाउँमा सुँगुरले जुन हेरे त के रे? के रे?
हेर्दा के हुन्छ त बुढा? अब गीतै छ नि, छुनलाई होइन हेर्नलाई पाइन्छ भन्ने गीत सुनेको छैन बुढा?
कसलाई बुढो भने? तिमीहरूको जिब्रो थुत्त थुतेर सेकुवा बस्न लाएर बेच्यौ। महिना मर्ने बित्तिकै भाडा दिन सक्नु छैन, फुकको चिउरा र चाउचाउ घिचेर काल पर्खिनु छ। तिमीहरू जस्तो बेइलमीहरू यहाँ किन आएको?
हामीलाई डिस्टर्ब हो नि त यिनीहरूको हल्लाले।
भोलि हाम्रो पढाइ बिग्रियो भने को जिम्मेवारी हुन्छ?
रातभरि मोबाइल चलाएर बस्छन् फेसबुकका किराहरू।
त्यति मात्र हो र हस्बेन्डजी, यिनीहरूले त रातभरि जाँड रक्सी खाएर हामी उहाँ डान्स रेस्टुरेन्टबाट आउने बेलामा कस्तो रियाक्ट गर्छन्।
ए महिना मर्ने बित्तिकै मलाई भाडा दिन चाहिँ पैसा हुँदैन तिमीहरूसित, अनि रातभरि जाँड रक्सी तुर्क्याउन चाहिँ कहाँबाट आयो पैसा? कहाँबाट आयो? ए ढोङ्गी पाखण्डीहरू, यो रुद्राक्ष किन लाउँछौ? यो रुद्राक्षको के बेइज्जत गर्छौ तिमीहरूलाई त? यता यता पनि कहाँ हो र, उता पो हो, उता पनि कहाँ हो र तिमीहरू त यता।
हे मरी, त्यो पिलन्दर बुढोलाई त जहिले हस्बेन्डजी हस्बेन्डजी भनेर फकाउनु पर्छ, नत्र काठमाडौँको ठाउँमा कसरी बाँच्ने?
हुन्छ बहादुर, बहादुर, हुन्छ बहादुर, बहादुर।
बाँच्नु मात्र पर्छ, अनेक देखिन्छ यो आँखाले भन्थे, हो रहेछ।
हो त।
जा अब त्यति कुरा ल्याइदेऊ न बुढा भन्दा कहिल्यै ल्याइदिने होइन।
हुन्छ, ल्याइदिउँला।
भरे आउँदा आलु ल्याउनु नि।
हुन्छ।
चामल पनि ल्याउनु नि।
हुन्छ।
तरकारीमा हाल्ने मसला केही छैन, त्यो पनि ल्याउनु नि।
हुन्छ।
अनि भरे आउँदा त्यो छ नि, त्यो मलाई के लाउने कुरा क्लिनिकबाट ल्याउन बिर्सेला नि फेरि।
हुन्छ, ल्याइदिन्छु।
बुझ्दै नबुझी हुन्छ हुन्छ भन्छौ, महिनावारी हुँदाखेरि लाउने के?
This is हुन्छ बहादुर। जसले जे भने नि हुन्छ हुन्छ भन्छ, तर कहिले पनि गर्दैन। त्यही भएर मेरो नामै हुन्छ बहादुर। You know?
अरू सबै कुरा बिर्से पनि त्यो क्लिनिकबाट ल्याउनु कुरा चाहिँ ल्याउनु नबिर्सिनु नि फेरि।
हुन्छ। डार्लिङ, म जाने बेला त्यो देऊ।
आज दिन मिल्दैन के, त्यही भएर त क्लिनिकबाट त्यो कुरा लिएर आऊ भनेको त।
ए त्यसो भए ल होइन, यो मेरो बुढी मुस्कान कुमारी 81 किन मरिमरि हाँसेको नि?
आफ्नो ताल हेर्नु नि तलदेखि माथि छ, आफूले आफूलाई कहिले ऐनामा हेरेको छौ?
सरी सरी, एकैछिन है।
यो मान्छेको त के ताल हो के तालको, अफिस जान ढिलो भइसक्यो, कहाँ चाहिँ गयो होला त?
अब हेर त, ठिक छ नि होइन?
ठिक छ ठिक छ, उहाँ भने पिउनको जागिर खाछ, यहाँ भने टाई सुट लाएर हाकिमको जस्तो रबाफ देखाउनु परेको छ।
अब सोसाइटी अनुसार चल्नु पर्यो नि, पिउनको चाहिँ नि जिन्दगी हुँदैन र। यस्तै हो। ल लाएँ है त म। होइन साँच्चै आज दिनु मिल्दैन?
मिल्दैन के मिल्दैन, ल जाऊ।
ए फेरि पनि 21।
बेलैमा मैले नभने भए टोलै नराम्रोसँग हाँस्थ्यो आज। हेर मेरो बुढाको गति।
हाँसायो हाँसायो, यो हुन्छ बहादुरले साह्रै हाँसायो मलाई भनेको।
होइन के भन्छ, मैले कमेडी पञ्चै भनेको छैन, कसरी हँसाएँ?
अर्काको घरमा भाडामा बसेको मान्छे हसान भने जीएम र सचिवको जस्तो गरेर हिँड्छौ। अनि यस्तो नमुना मान्छे देखिसकेपछि पञ्च भन्नै पर्दैन, त्यतिकै हाँसिहाल्छ नि गाउँले। तिमीलाई प्याउन।
तेरि नथपाउनु थाहा पाइहाल्यो, अब चुप्प लाग, कसैले नभन है। के गर्ने त गोले, दुनियाँलाई देखाउनै पर्यो, लोकालिटीलाई देखाउनै पर्यो। आफ्नो इज्जतको लागि उहाँ मान्छेहरू बरु एक थाक खान्छन्, उहाँ भूकम्पमा चर्केको प्लास्टरमा पुटिन ला जस्तो गरेर मान्छेहरू हिँड्छन्।
त्यो त माने मैले, मलाई मात्र थाहा छ तिमी अफिसको पिउन हो भनेर। खुरुक्कन भनेको मान्छौ भने 500 रुपियाँ देऊ, नत्र भने नेताहरूले खुल्ला मञ्चमा भाषण गरे जस्तो सबै टोललाई मात्र सुनाइदिन्छु। आदरणीय टोलवासी स्ट्याची।
यो हेर त है, अब your mouth is close, okay?
आप्पाको छोराले क्लोज गरिसक्यो, यो हो नि त कायदा।
ल भन त, अब म को रे?
सचिवज्यू, अनि सचिवज्यू, अनि आज बाइकमा गाडी आएन र?
गाडी, अब गाडी त ड्राइभरलाई निस्लो ज्वरो आएर घरमा सुतिरहेछ भने के गर्ने? त्यही भएर चाहिँ नि बाइक लिएर आएको। फेरि गोलेजी कुरो के छ भनेदेखि अब सचिव भएर दुनियाँ चाहिँ नि गाडीको सुविधा लियो, बिदाको दिन परिवार लिएर कहाँ कहाँ हिँड्यो, पेट्रोल स्वाहा पार्यो भनेर भन्लान् भनेर मैले चाहिँ नि मोटरसाइकल लिएर हिँडेको।
ओ हुन्छ बहादुरजी,
हजुर
सचिव भएर मेरो 3-3 महिनाको घरबाट तिर्नु पर्दैन?
प्याउन। मेरो मतलब कार्यालय सहायकदेखि सबैजना स्टाफहरूलाई उहाँ हाम्रा सचिवज्यूले नै हेर्नुपर्छ, देख्नुपर्छ। अनि त कहाँबाट तिर्नु पुग्छ त घरको भाडा घरबेटीज्यू?
ल देख्नुभयो मेरो हालत कति गाह्रो छ। यत्तिकै
ए हो है।
होइन त,
अनि त्यत्रो लामो समयदेखि मेरो घरमा एउटै परिवार जस्तो गरेर डेरा बसेका मान्छेले म मन्त्रालयको सचिव हुँ भनेर भन्नु पर्दैन मलाई?
कसरी भन्ने सचिव भनेर? सचिव भन्यो भने तपाईँले भोलि मलाई चाहिँ नि ढिस्कानलाई जाहिर लगाइदिए, फलानालाई जाहिर लगाइदिए भनेर भन्नु होला भनेर मैले त्यस्तै ठाउँमा जाहिर खाएको छु भनेर भने हो। कुरा बुझ्नुभयो? सचिवसँग बोल्ने ढङ्ग छैन। खासमा म त
प्याउन देखि कर्मचारी सबैजनालाई उहाँले नै हेर्ने हो, मन्त्रालयको सचिवै हो हजुर।
कुरो क्लियर भयो नि त। मान्छेलाई हतार भइसक्यो उहाँ मन्त्रालय पुग्नलाई।
गोले बहादुरजी, यो हुन्छ बहादुर मन्त्रालयको साँच्चीकै सचिवै हो त?
हजुर मेरो घरमा बासेको मान्छे भए पो थाहा हुन्छ। तिम्रो घरमा बासेको मान्छे मन्त्रालयको सचिव हो कि पिउन हो कि आफै पत्ता लाउन। अनि तिमी बुढा मान्छे चाहिँ कस्तो मान्छे, आफ्नो घरमा भाडामा राख्ने मान्छे कहाँ काम गर्छ, के काम गर्छ, तीन पुस्ता थाहा पाएर राख्नु पर्दैन?
पर्ने त हो कि गोलेबहादुरजी, तर मलाई अझै पनि शङ्का लागिरहेको।
क्या चाहिँ शङ्का लाग्यो?
यो मान्छे कहाँ काम गर्छ, के पदमा काम गर्छ, त्यो कुरो मलाई ठ्याक्कै भन। म तिमीलाई अहिलेको अहिले 1000 रुपियाँ दिन्छु ल।
जम्मा 1000?
ए ल 1500 दिन्छु ल।
जम्मा 1500?
ल 2000 दिन्छु ल।
जम्मा 2000?
ओहो 2000 दिन्छु भन्दा पनि जम्मा 2000 भन्छौ भने म आफै पत्ता लगाउँछु। दाइ
कति साह्रो चम्केर हिँडेको बुढा, लु 2000 झिका अहिले भनिदिन्छु।
लु भन नि त।
भन्न त भन्छु, तर यो कुरा तिमी र ममा मात्र गोप्य हुनुपर्छ नि।
ल ल ल ल गोप्य हुन्छ भन नि त।
लु 2000 झिक।
पहिला भन न।
2000 पहिला झिक न।
पहिला भन न।
2000 झिक न।
पहिला भन न।
पिउन त्यो।
Thank you है गोले भाइ।
अच्छा
ग्वाल ग्वाल गोले बहादुरले मलाई मार्ला। यो पछि हो तिमीहरूको बाउले मलाई मार्ला आइसक्यो, लाउनु केही गर।
हाम्रो घरबेटीलाई मार्न खोजी त। फक।
आया पक्लास् न हस्बेन्ड, तेरो बाउको बिहा देखाउनु मैले पनि जानेको छ।
हुन्छ बहादुर, बहादुर, हुन्छ बहादुर, बहादुर।
हुन्छ बहादुर, ए हुन्छ बहादुर, हुन्छ बहादुर। होइन, कहाँ गयो त्यो हुन्छ बहादुर?
म आइहालेँ नि। भन्नुहोस् त सर, हुन्छ बहादुर किन चाहियो म भएपछि?
तिमी आएपछि त मलाई मेरो श्रीमती पनि चाहिँदैन।
के भन्नुभयो अरे फेरि सर?
प्रीति, यति नजिक नआऊ न, फेरि मेरो प्रेसर भत्तै घट्छ।
यति गरेपछि तपाईँको प्रेसर कति भयो त?
खै कति भनौँ भनौँ, केही भन्नै सकिरहेको छैन। हजुर।
छ्या, किन टोलाइराख्नु भएको?
प्रीति, साँच्ची तिमी कति वर्ष कि भयो?
हजुर पनि त्यही 24 त पुगे नि।
ठिक्क ठिक्क ठिक्क।
सर, मेरो उमेर सुन्दा बित्तिकै किन मलाई ठोक्नु भएको?
मैले तिमीलाई हेरेर थुकेको हो र प्रीति?
मलाई नै हेरेर किन त्यस्तो गरेको त?
मैले त म आफूले आफैलाई थुकेको।
किन नि?
20 वर्ष अगाडि किन जन्मी भनेर।
भनेपछि हजुर 44 वर्षको हुनुभयो?
जति वर्ष भए पनि माया प्रेमलाई वर्षले छेड्दैन के अरे।
हुन्छ बहादुर,
यसरी कराउनै पर्दैन नि हजुर। अब हजुर हाकिम साहब र उहाँ प्रीति म्याडमको रासलीला मैले यो मोबाइलमा कैद गरिसकेको छु। बरु खाजा चाहिँ के खाउँ हजुर?
चुप। खै त्यो मोबाइल यता ले त, तैँले अहिले खिचेको भिडियो डिलिट गर्नु पर्यो।
ए हजुर पनि किन यसरी रन्किनु फन्किनु हुन्छ? यस्तो सिम्पल मोबाइलले पनि कहीँ भिडियो खिच्छ र हजुर? मैले त मेरो एक्सन पछिको रियाक्सन हजुरहरूले के गर्नुहुन्छ भनेर टेस्ट गरेको।
चुप, तेरो कुराले म झन्डै हर्फिल भइसकेको थिएँ।
तर हजुर हाकिम साहब यसरी अफिसभित्र बस्दाखेरि यसो चाहिँ नगर्नु होला कि हजुर। तातो चिसो के खाउँ हजुर?
ऊ प्रीति म्याडमलाई सोध।
दुई ठाउँमा मोमो लिएर आइज।
दुई ठाउँमा म चाहिँ के हावा खाने?
ल ल जा, 3 प्लेट लिएर आ।
हस्
हेर प्रीति, मरले भिडियो खिच्यो भनेर मेरो त होसै उडेको थियो भने।
हो भने मलाई पनि कस्तो डर लागिरहेको थियो।
हजुर।
के भयो फेरि?
यहाँ ढोकामा चुकुल लगाएर जाउँ कि भनेर।
चुप, खुर्कन गरेर खाजा लिएर जा।
हस्।
प्रीति, त्यो टेन्डरको फाइल कहाँ छ?
हजुरको सामुन्ने नै छ नि।
ए यहीँ रहेछ।
हजुर फेरि डिस्टर्ब गरेँ।
के भयो फेरि?
हजुरहरूले मोमो लिएर त भन्नुभयो, कुन मोमो ल्याउने? स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिकन मोमो, बफ मोमो, कुन चाहिँ?
है तेरिका, कति इरिटेट लाग्ने गर्दछ, मिलाएर लिन।
कुरो यति हो नि। हाकिम साहब, मिलाएर पो यो मोबाइलमा खिच्न मिल्दैन, मिलाएपछि यो मोबाइलमा त मजाले खिच्न मिल्छ।
त्यो मुद्दाको फैसला हुँदैन आज। कसरी हुन्छ भने तपाईँले वकिललाई पैसा दिए भए पो मुद्दाको फैसला हुन्छ। तपाईँ पैसा दिनुहोस् न, मुद्दा आजै फैसला हुन्छ। एउटा कुरा बुझिराख्नुहोस् कि वकिलले चाह्यो भने सेतोलाई कालो, कालोलाई सेतो बनाउन सक्छ। कुरो बुझ्नुभयो?
वकिलको जातै कस्तो दाजुभाइ जुधाउने, वर्षौंसम्म मुद्दा चल्छ फैसला कहिल्यै नसुनाउने, गिद्धे नजर सधैँ पैसोमा छल कपट गर्दछन्, रातो सेतो र कालो कोटको विश्वास नगर्नु भन्दछन्। हजुर, म चिप्ले कवि।
ल ल, धेरै टचर दिने होइन मलाई, अहिले फोन राखेँ मैले। ए भोकमरी, के हो तेरो पारा? खुस्काइदिउँ बङ्गारा? मान्छे कुरा गरिरहेको ठाउँमा आएर डिस्टर्ब गर्नुहुन्न भन्ने कुरा थाहा छैन?
हे वकिल महोदय,
हो, यो मेरो घर कुनै नाट्यशाला होइन। समयमा भाडा दिनु छैन, 10 थरी नौटङ्की गरेछ, बसिएछ।
हे तेरिका हस्बेन्डजी, मेरो एउटा मुद्दाको काम सकिने बित्तिकै तपाईँको एक वर्षको भाडा म दिइहाल्छु नि। हेर्नुहोस् हस्बेन्डजी, मेरो अर्को एउटा मुद्दाको कुरा छ, म चाहिँ नि अहिले लागेँ।
वकिल महोदय त जानुभयो नि त हजुर।
चुप लाग तिमी। घर खाली राखौँ, आफू एक्लै छु, भाडामा दिउँ उठाउनै गाह्रो।
त्यही त हजुर।
अनि हजुरको पनि त 8 महिना भयो नि चिप्लेजी।
सुरुमा भाडामा बस्न आउँदा अग्रिम पेस्की तिरेका थिएँ, सरकार जसरी चल्छ देशमा त्यसकै सिको गरेका थिएँ। धेरै भाडा उठाउँछु भनी संसद भवन नै बनायो, एउटै कोठा खाली छैन भनी औँला भाँच्दै रमायो।
चुप! यो पानी कसले खोले? यो पानी कसले खोले? यो पानी कसले खोले? यो पानी कसले खोले? पानीको क्राइसिस भइरहेको बेला यसरी पानी खोल्नुहुन्छ? जलस्रोतको दोस्रो धनी देश भन्दैमा पानीको सदुपयोग गर्ने कि दुरुपयोग गर्ने? एउटा कुरो कवि, यो पानी जसले खोल्या हो नि त्यो अहिले यही घरबाट आउट हुन्छ, आउट हुन्छ। हुन्छ बहादुर की बुढी, धारा खोलेपछि बन्द गर्नु पर्छ कि पर्दैन? के अरे यो घरमा बस्ने मन छैन कि क्या?
घर छ भन्दैमा धेरै फुइँची नलाउनु के घरबेटी बा।